प्रारब्धं कर्म विज्ञेयं भोक्ता तस्य क्षयं स्मृतः प्राणिभिः खलु भोक्तव्यं प्रारब्धं नात्र संशयः। मिठो कुरो छ। हामीले गरेका पाप र अपराध हाम्रै शरीरले भोग्नुपर्छ, अर्कोले भोग्दैन। यहाँ लेखेको छ प्रारब्ध, हामीले जुन जुन पाप र अपराध गरेर हामीले राखेको छ नि अर्को भोग्न आउँदैन। श्रीमतीले भोग्दिँदैनन्, छोराले भोग्दैन। स्वयंले गरेको पाप स्वयंले भोग्नुपर्छ। यो कुरो सदा स्मरण रहोस्। देवी पुराणमा लेखेको छ। त्यसलाई भन्छ प्रारब्ध, पहिले गरेर राखेको। हाँस्ने कर्म गरेर राखेको छ कि दिन जिन्दगीभरि आया आथा मरेनी घोचो पोल्यो भन्ने गरेको छ। यहाँ सुन्दै जानु, अवश्य भोगेको आफूले गरेको काम पाप हामीले भोग्नै पर्छ, अर्को भोग्न आउँदैन। देवी पुराण। अर्को कुरो भन्छु, यसमा सन्देह छैन के मान्छेलाई मात्रै लागु छ यो? हामीले गरेको अपराध के हामीले मात्रै भोग्ने हो? होइन। कसले भोग्छन् त? राजाले पनि भोग्नुपर्छ, देवताले पनि भोग्नुपर्छ आफू आफूले गरेको पाप, मनुष्यले पनि भोग्नुपर्छ, असुर यक्ष गन्धर्वले पनि, किन्नरले पनि पूर्व जन्ममा गरेको अशुभ अशुभ कामको पाप र पुण्य भोग्नु पर्दछ। यदि पूर्व जन्ममा केही दान गरेको, पुण्य गरेको, तीर्थ व्रत गरेको छ भने त्यसको सुख रूपमा उदय हुन्छ यहाँ। यदि पूर्व जन्ममा ती कर्मबाट विमुख भएर हामी बसेका छौँ भने पनि त्यो भोग्नै पर्छ। यो कुरो सदा स्मरण रहोस्। एउटा कुरा भनौँ, यही शरीर रूपी मान्छेको शरीर रूपले नै भोग्नुपर्छ। किन यहाँ अधिक ज्ञान हुन्छ, अधिक सोचाइ हुन्छ, अधिक दर्द हुन्छ, अधिक वेदना हुन्छ मनुष्यको शरीरलाई। तपाईलाई केही भयो भने अहिले जयगाउँमा व्यापक हल्ला हुन्छ, तर त्यो जङ्गलमा बसेको एउटा मृग मऱ्यो भने कसैले पत्तो पाउँदैन। एउटा सानो भर्खर जन्मेको नानी मरो गर्भैबाट भने हल्ला हुन्छ, ओहो फलानुको त कति यस्तो नराम्रो भएछ नि भनेर गाउँै व्यापक हल्ला हुन्छ। तर त्यो बिचरा जङ्गलमा बसेको एउटा चरोको बच्चा मरो भने कसैले थाहा पाउँदैन, एउटी आमाले थाहा पाउँछिन्, उसका बाउले पनि थाहा पाउँदैनन् महाराज। त्यसैले अधिक दर्द र अधिक दुःख, अधिक पीर र अधिक सुख यही शरीरले यिनै भोग्ने हो। त्यसैले कहिल्यै पनि हामीले पाप गर्नु हुँदैन। यहाँ यति कुरो लेखेको छ, जन्म लिनु पर्दछ, जन्म लिएर भोगेर मात्रै यहाँबाट त्यो क्षय हुन्छ। यस्तो कुरो नबिर्सिनु होला पहिले। हे राजन, मिठो कुरो प्रमाण दिउँ तपाईँलाई। यदि होइन भने भगवान नारायणको अवतारमा कृष्ण नरको अवतारमा, नरनारायणको अवतारमा भगवान श्री कृष्ण र अर्जुन आउनुभयो। बद्रीका विशालमा बसेर हजारौँ वर्ष बद्री विशालमा तपस्या गर्नुभयो। अन्तिममा ती भगवानसित बसेका भगवानका मित्र अर्जुन पनि जङ्गलमा वनवास जानु पर्यो। खोइ तपस्याले त काटेको। बुझ्नुभयो कि बुझ्नु भएन? अर्जुन थाहा छ, महाभारतको अर्जुन, जुन कृष्ण भगवानसित एकजना हुनुहुन्छ नि धनुर बोकेर हिँड्ने, उहाँको नाम अर्जुन हो। तिनै अर्जुनले नरनारायणको रूपमा बद्री विशालमा बसेर त्यति विशाल गङ्गा सरस्वती बगेको ठाउँमा, ठुला ठुला तीर्थ नदीहरू बगेको ठाउँमा बसेर विशाल तपस्या गर्नुभयो। एक वर्ष दुई वर्ष होइन, हजारौँ करोडौँ वर्ष। अन्तिममा वनवास, 14 वर्षको वनवास पाण्डवमा अर्जुन पनि पर्नुभयो। त्यसैले हेर्नुहोस्, एउटा प्रमाण यो दिएँ मैले, अझै सुन्दै जानु। अर्जुनको रूपमा प्रकट भएर पनि पाप भोग्नु पर्दछ। अझै मिठो कुरो सुनौँ, प्रेमले भन्नु न एकपल्ट जय माता दी। यहाँ लेखेको छ, देवांश तु विज्ञेयो यो भवे दिवभादिकः न ऋषि कुरुते काव्यं न रुद्रो रुद्रमर्चते। यो कुरो चाहिँ सुन्नु र सबैलाई सुनाउनु गएर अरूलाई पनि भन्नु है। जो व्यक्तिको शरीरमा देवताको अंश लिएर जन्मेका छन्, काव्यको रचना गर्दछन् तिनीहरूले। जसको शरीरमा रुद्रको अंश लिएर जन्मेका छन् ती धेरै पूजापाठ गर्छन्।
रूद्र अंश भनेको शिवजीको अंश जसको शरीरमा छ धेरै पूजापाठ गर्छन् तिनीहरूले। अर्को लेखेको छ, जसको शरीरमा धेरै इन्द्र देवताको अंश छ तिनीहरूले धेरै अन्नदान गर्छन्। मिठो कुरो बुझाउँ, जुन मनुष्यको शरीरमा देवताको अंश छ ती जहाँ तहीँ भोजन भण्डारा खिलाउँछन्, अन्नदान गर्छन्। यस्तो कुरो पाउनुहुन्न है हजुरले, कहिले पनि पाउनुहुन्न। जहाँ तहीँ भण्डारा लगाउँछन्, भण्डारा खिलाउँछन्, अन्नहरूको भण्डारा भोज लगाएको हुन्छ, भोज खुब खुवाउँछन्, गरिब दुखीलाई खुब अन्न बाँड्छन्, जसले तसले बाँड्दैन। करोडौँ अरबौँ जोसित पनि सम्पत्ति छ तर कृपण भएर बसेका छन् मान्छे। तर कैयौँ मान्छेले गरिब दुखीलाई अन्न, गहुँ, जौ, मकै, वस्त्र दान दिन्छन्। किन दिन्छन् तिनीहरू? देवी पुराणमा आउनुहोला, देवी पुराणमा आएर षष्ठम स्कन्धमा जानुहोला, षष्ठम स्कन्धमा गएर अध्याय 10 जानुहोला, अध्याय 10 गएर श्लोक 23, 22 गएर हेर्नुहोला। जुन मनुष्यको शरीरमा देवताको अंश छ तिनै देवताका अंश भएका मान्छेले मात्रै गरिब दुखीलाई अन्नदान गर्छन् है, अरूले गर्न सक्दैनन्। यो कुरो सदा स्मरण रहोस्, नबिर्सिनु नि। तपाईहरूलाई आज मण्डपमा म बताउँदैछु, जसको शरीरमा देवताको अंश छ ती गरिब दुखीलाई अन्नदान भण्डारा खिलाउँछन्, नभए कृपण छोरा नाति पनातिलाई थुपार्दै राख्दै बस्दै। अन्नदान गर्नु सबैभन्दा ठुलो पुण्यको कर्म हो, बुझ्नुभयो नि। अर्को कुरो सुन्नु अब, जसको शरीरमा भगवान विष्णुको अंश छ त्यही मात्रै गाउँको सबैभन्दा श्रेष्ठ व्यक्ति र राजा बनिन पाउँछ, अरूले पाउँदैन। यो कुरो पनि सदा स्मरण रहोस्। राजा जसलाई तसलाई हुने अधिकार छैन महाराज। मलाई पनि छ नि राजा गद्दीमा भएर राजा हुन पाए कति खुसी हुन्थे। करोडौँ मान्छेलाई चाहना छ कि म राजा हुन पाए, ठुलो मान्छे हुन पाए हुन्थ्यो भनेर सबैको मनमा छ। तर जुन व्यक्तिमा भगवान नारायणको अंश छ त्यही व्यक्ति मात्रै राजा र ठुलो हुन पाउँछ, अरूमा पाउने अधिकार छैन। जसले धेरै अन्नदान गर्छ त्यसमा मात्रै देवताको इन्द्र वरुण कुबेरको अंश हुन्छ। बुझ्दै हुनुहुन्छ के कुरो? बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न? यो कुरो कहिल्यै कहिल्यै हजुरले कहिल्यै ननिकाल्नु आफ्नो दिमागबाट है, सदा रहोस् यो कुरो। कसैले यहाँ भण्डारा खिलायो, कसैले तल भण्डारा खिलायो, कसैले उहाँ भण्डारा खिलायो, कति खिलाएको हौ भण्डारा भनेर भन्नुहुन्छ भनेदेखि त्यो गलत हो। तर जति भण्डारा खिलाए जान्नु यो मान्छे चान्चुने मान्छे होइन, यो देवांश भनेको देवताको अंश केही अलिकति लिएर जन्मेको रहेछ त्यो व्यक्ति भनेर जान्नु। देवी पुराण यो मैले पोहोर पनि भने बिर्सिनु भयो होला, तर यसपालि नबिर्सिनु यो कुरो कहिल्यै पनि है। अर्को कुरो लेखेको छ, अग्नि यम कुबेर प्रभुत्व प्रभाव कोप और पराक्रम निश्चित यही शरीरमा बन्दछ। देवताको शरीर नै हाम्रो शरीर बन्दछ। बुझ्नुभयो के त? बुझ्नुभयो नि? जति भाग्यवान व्यक्ति भए नि यो संसारमा धनाढ्य भए, ठुला भए, मान्य गुण्य भए, यिनै देवत्व देवांशबाट भए। देवी पुराण श्लोक नम्बर 26 यस प्रकारले लेखेको छ, यकचित बलवान लोके भाग्यवान त भोगवान विद्यावान दानवान पीस देवांशं प्रपठ्यते। यो संसारमा जति धनी भए, जति धेरै विद्या पढे, जति अरूलाई सहारा गर्ने, गरिब दुखीलाई सहारा गर्ने व्यक्ति बलवान भए, विद्यावान भए, दानवान भए, ती सबै देवांश कहन्छन्। तिनीहरूमा सबैमा देवताको अंश छ। अब हामी के भन्छौँ, गाउँमा चन्दा लिन गएर 50 रुपियाँ मरेर दाँतबाट पसिना काटेर दिनु पर्यो भने कति आएका हौ? पोहोर पनि आएको माग्न, यसपालि पनि माग्न आएको, वाक्कै भइसक्यो दिँदा दिँदा कति आएका भन्छन्। महाराज यो भनेको धर्मशास्त्र हो, यहाँ झुटा बोलिँदैन। यो मैले लेखेको होइन, यो पृथ्वीका मान्छेले लेखेको होइन, स्वयं व्यासजी महाराजले बताउँदै हुनुहुन्छ। यहाँनिर ऋषिहरूले सुनिरहनु भएको छ। त्यसैले ठुलो मान्छे, भलाद्मी मान्छे, विद्या धेरै पढेको मान्छे, सम्पन्न भएको व्यक्तिमा देवांश छ, जो धेरै तपस्वी छ, इन्द्रियलाई शान्त गरेको छ त रुद्रांश भयो, शिवजीको अंशबाट जन्मेको। त्यसैले सबैलाई मान्छे नभन्नु, कोही ढोग्न योग्य हुन्छन्, कोही सत्कर्म गर्ने योग्य हुन्छन्, कसैलाई नमन गर्ने योग्य हुन्छन्, तिनीहरूलाई गर्नु हाम्रो मान प्रतिष्ठा बढ्छ, घटेर जाँदैन। यदि ठुलो मान्छे बढ्दैछ, कोही अगाडि जाँदैछ, आफूलाई रिस उठ्यो भने जान्नु हामीलाई राम्रो हुनेवाला छैन। किनकि देवांश, रुद्रांश अनि ऋषिको अंश लिएर मान्छे जन्मेका हुन्छन् अनि राक्षसका अंश पनि लिएर जन्मेका हुन्छन्। यस्ता यस्ता कथाहरू गरुड पुराणमा, देवी पुराणमा लेखेको छ है। यो मैले यहाँ बसेर हजुरलाई मैले त्यसै भनेको होइन, यहाँ लेखेको छ। पाण्डवहरू पनि देवांश बताएका छन्। पाण्डव, युधिष्ठिर, भीमसेन, अर्जुन, नकुल, सहदेव, पाण्डव भनेर थाहा छ तपाईँहरूलाई? यिनै पाण्डव पनि भगवानका देवताका अंश लिएर जन्मेका हुन्। उहाँहरूले राजसूय यज्ञ गर्नुभयो, अश्वमेध यज्ञ गर्नुभयो, चक्रवर्ती सम्राट बनिनुभयो, गरिब दुखीलाई सहारा गर्नुभयो, स्त्रीको दुःखलाई हेरेर कहिल्यै बस्नु भएन, आमा र बाबाको आज्ञालाई जीवनभरि पालन गर्नुभयो, धर्मलाई छोड्नु भएन। यो देवांशमा पर्छ। प्रेमले भन्नु न जय माता दी।
जय माता दी।
बुझ्नुभयो? दान गर्नेको अंश के अरे? दान भनेको यहाँ ल्याएर डाँडामा देवी पूजालाई दिनु भन्न मागेको भन्नुहुन्छ होला, त्यो भन्न खोजेको होइन मैले। फेरि यहाँ त दिँदै हुनुहुन्छ, तपाईँहरूकै सर सम्पत्ति हो यो, म सिधै भन्दैछु। तर गरिबलाई, दुखीलाई, सहारालाई, रोगीलाई, सबैलाई दिएको दान पनि त्यो दानमा आउँछ। बाबा आमालाई सहारा गरेको दिएको पनि दानमा आउँछ, भाइ बहिनीलाई दिएको पनि दानमा आउँछ, गरिबका छोराछोरीलाई पढाएको पनि दानमा आउँछ, रोगीलाई गरेको पनि दानमा आउँछ। त्यो देवांश हुन्। दान दिने बेलामा अब कटक्क मुन खायो, नदिन पाए हुन्थ्यो भन भने त्यसलाई देवांश भन्दैन महाराज। त्यसैले यहाँनिर लेखेको छ, प्राणीको शरीरमा दुःख र सुख त भोग्नै पर्दछ। त्यसैले यहाँ मिठो कुरो भन्छु, हेर्नु, हामीले गरेको अपराध र पाप हामीले सबै भर भोग्नै पर्दछ। एक्लै गरेको पाप एक्लै भोग्नुपर्छ, कोही पनि पाप भोग्नलाई सहारा आउँदैन। पत्नीले छिपेर लुकेर गरेको पाप पतिले भोग्नु पर्दैन, पत्नीले एक्लै पाउने हो, एक्लै भोग्नु पर्दछ, एक्लै जाने हो। श्रीमान मर्छन् 25-30 वर्ष अगाडि, श्रीमती मर्छिन् 25-30 वर्ष पछाडि, कसले भोग्छ त अब? त्यसैले हेर्नु, एक्लैले गरेको पाप एक्लैले भोग्ने हो। त्यसैले हामी पापबाट हमेसा वञ्चित हुनुपर्दछ। यो कथाले यही भन्दछ। कोही पनि प्राणी स्वतन्त्र छैनन्, सबै बन्धनमा छौँ। तपाईँ हामी सबै बन्धनमा परेका छौँ। यो कुरो सदा हजुरहरूलाई स्मरण रहोस्। केहीले न केहीले बाँधेका छौँ, हामी स्वतन्त्र खुल्ला छैनौँ। कसैले हामीमाथि अधिकार जमाएको छ, त्यो नियम यम काल। कालको घन्टी देखाइदिउँ, कपाल सेतो हुनु कालको घन्टी हो, दाँत झर्नु कालको घन्टी हो, शरीरको तागत सकिनु कालको घन्टी हो, आँखाको पावर नदेखिनु, शरीर थरथर काम्नु कालको घन्टी हो। त्यसैले हामीमाथि कोही शासन गर्ने छ है, सबैका पनि सबैलाई शासन गर्ने कोही छ, यो बुझ्नु सदा स्मरण रहोस्। यति मात्रै लेखेको छैन यहाँनिर, यहाँ अर्धै धेरै लेखेको छ। तपस्या गर्नुपर्दछ सधैँभरि। प्राणी देह सम्बन्धी कर्मको गतिमा अन्त्य गहन छ। यो देहसित गरे, हामीले यो देह लिएर गरेको, जो शरीर लिएर गरेको कर्म छ नि, चाहे उग्र कर्म नराम्रो होस्, चाहे शुभ कर्म होस्, त यही शरीरले गरेको छ, त यस्तै अर्को शरीरले नै भोग्नु पर्दछ फेरि। यसमा किन निसन्देह सन्देह हजुरहरूले गरिरहनु पर्दैन, किनकि कर्मको गति अत्यन्त गहन छ। यो कुरो बुझ्नु भएन होला। तपाईँ हामीले गरेको कर्म रहिरहन्छ, नाश भएर जाँदैन। अघि भजन गाएको थियो नि एउटा हाम्रा कलाकार भाइले, सागर बरु सुकेर गइजाला, सत्कर्म कहिले सुकेर जाँदैन, जुन तारा झरेर गइजाला, पुण्य कर्म कहिले झरेर जाँदैन भनेको। करोड छुपाए पनि, जति बाहिर पिताम्बर लगाए पनि, जति टीका लगाए पनि, हामीले अशुभ कर्म गरेको छ भने त्यसले पिछा छोड्दैन। कसरी छोड्दैन बताउँ? प्रेमले भनौँ न एकपल्ट, जय माता दी।
जय माता दी।
गाई बिहायो एउटा, 1000 गाईको बखानमा एउटा गाई बिहायो जङ्गलमा। त्यो गाईले बाछो बिर्सियो, भने त्यो गाई र बाछाको मिलन हुन्छ, अन्त्यमा गएर छुट्टिँदैनन् उनीहरू। त्यो गाई भनेको को हो? तपाईँ हामी। त्यो गाईको बाछो भनेको के हो? हामीले गरेको कर्म। तपाईँ अहिले यहाँ भुटान बर्डरमा हुनुहुन्छ, भुटान बर्डरमा जयगाउँमा भ्यू पोइन्टमा बसेर अशुभ कर्म गर्दै हुनुहुन्छ, तर अर्को जन्म अस्ट्रेलियामा लिन पुग्नुभयो भने त्यो गाईको बाछोले जसरी आमा खोज्दै खोज्दै गाईले खोज्दै खोज्दै जान्छन्, त्यसरी नै तपाईँहरूलाई हामीलाई त्यो कर्मले खोज्दै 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 जान्छ। र जसरी आमाले दुध बाछालाई खुवाउँछिन् त्यसरी नै हाम्रो शरीरलाई त्यो कर्म गरेको भोगाएरै छोड्दछ। बुझ्नुभयो? त्यसैले कर्मको गहन विषय छ, यो हजुरलाई सधैँ स्मरण रहोस्। भगवान श्रीकृष्ण पनि अत्यन्त सङ्कटमय कारागारमा जन्मिनु भएको थियो। जगतका परब्रह्म परमात्मा पनि जेलमा जन्मिनु भएको थियो। भगवान गौतम बुद्धले पनि आफ्नो राजवैभव सम्पदा बाबालाई त्यागेर आमा त जन्मिँदा आमाको मुख पनि मजाले हेर्न पाउनु भएन। केले? प्रारब्धले। त्यसैले प्रारब्ध पहिले रचा पछि रचा शरीर। धर्मशास्त्रले भन्छ प्रारब्ध पहिले रचेको छ, शरीर पछि रचेको हो, यो शरीर पछाडि बनाएको हो, तर प्रारब्ध पहिले नै निर्धारित गरेको छ। बुझ्नुभयो? त्यसैले मेरो निवेदन छ हजुरहरूलाई, पाप कर्मबाट हामी हमेसा जोगिनु पर्दछ।
जय माता दी।
यहाँ लेखेको छ, हे जनार्दन हे कृष्ण, द्वारकामा नै कार्य गर्नेवाला प्रभास क्षेत्रमा आफ्ना दाजुभाइ सहित सबै मर्नु पर्यो। भगवान कृष्ण जगतका परब्रह्म परमात्माका दाजुभाइ यदु वंशहरू सबै काटा काट गरेर मरे। केले? प्रारब्धले। अर्जुन आज जङ्गल जानु पर्यो, हजारौं करोडौं वर्ष तपस्या गरेर पनि केले? प्रारब्धले। ल हेर्नुहोस् त हामीलाई छोड्छ। त्यसैले मेरो हजुरलाई सबैलाई निवेदन छ, विशेष पाप कर्मबाट हामी अलिअलि एकैचोटि नसके पनि बिस्तारै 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 तिलाञ्जली दिँदै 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 जानुपर्छ। भगवानको नाम जप्नु होला धेरैभन्दा धेरै। तीर्थ जान सक्नु भएन भनेर मन सानो नपार्नु। मैले पैसा सुनदान जमिनदान घरदान गरेन भनेर सानो मन नपार्नु। यो जिब्रामा पैसा लाग्दैन। गोविन्दको नाम जप्नु, माताको नाम जप्नु, नारायणको नाम जप्नु, कृष्णको नाम जप्नु, श्यामको नाम जप्नु। आफ्ना आफ्ना आराध्य देव भगवान बुद्धिस्ट हुनुहुन्छ भने तपाईँहरूकै भगवानको नाम राम्रोसँगले शुद्ध प्रकारले जप्नु, तर गुरुबाट लिएर जप्नु, त्यत्तिकै नजप्नु, मन्त्र पतन हुन्छ नि फेरि। बिना गुरुले दिएको नदिकन जपेको मन्त्रले व्यक्तिको पतन हुन्छ। जान्यौँ, टिभीमा हेऱ्यौँ, मोबाइलमा सर्च गऱ्यौँ, थालिहाल्यौँ, त्यसले काम गर्दैन। यो सदा स्मरण रहोस्। त्यसैले कर्मको गति बडा गहन छ। यहाँ लेखेको छ, के लेखेको छ? पुत्रा पौत्रा ससुरिदो भ्रातरो जामयस्तथा प्रभासे यादवा सर्वे विप्रशापाक्षयं गताः। यहाँ लेखेको छ, श्रापको कारणले गरिकन यादवगणहरू पुत्र पौत्र भाइ मित्र बन्धु सबै गएर प्रभास क्षेत्रमा सबै नष्ट भए हुनुभयो। भगवानलाई पनि बाण लाग्यो, एउटा व्याधाले बाण हानो। किन बाण हानो? भगवानले पूर्व जन्ममा राम अवतारमा बाणले मारेको थियो। एउटा रामायणको कथामा आउँछ, सुग्रीव र बाली दाजुभाइ हुन्छ, बालीलाई भगवानले मार्नु भएको थियो। त्यही बाली दोस्रो जन्ममा व्याधा भएर भगवान कृष्णलाई खुट्टामा बाण निमित्त भयो। भगवान बाणले मर्नुहुन्न, भगवानलाई कसैले मार्न सक्दैन, त भगवान किन बाणद्वारा मर्नुभयो? यहाँ गहन विषय रहेको, छिपेर रहेको छ, बुझ्नुहोला। समाजलाई भगवानले शिक्षा दिँदै हुनुहुन्छ, हेर म जगतको अधिपति भएर पनि आज मलाई बाण लागेर म मर्दैछु। म मर्ने त बाणले होइन, तर म समाजलाई देखाउन चाहन्छु मैले कसैलाई मारेको थियो। पूर्व जन्ममा राम अवतारमा सुग्रीव र बाली थिए। बालीले भाइकी पत्नीलाई जबरजस्ती हरण गरेर बिहा गरेको, लुकाएर राखेको थियो, बिहा गरेको थियो, भाइलाई खेदाएको थियो।
अन्तिममा भगवानले तैँले अधर्म गरिस् भनेर भगवानले पछाडिबाट बाण हानेर मार्नुभयो। त्यही बालीलाई ब्याधा भएर अर्को जन्ममा जसलाई मारेको भगवानले त्यसले नै ब्याधा भएर भगवानलाई पाउमा लगेर सानो बाण हानेर भगवान आफ्नो धाममा जानुभयो, शरीर आत्मा लिएर, शरीर लिएर। त्यसैले जीवनमा मेरो हजुरलाई निवेदन छ, अब त धेरैवटा कर्म गरिसक्यौँ डाँडामा, यस्ता पाप कर्मबाट हजुरलाई निवेदन छ बिस्तारै बिस्तारै तिलाञ्जली दिँदै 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 शुद्ध बनिनु, बुद्ध बनिनु, मुक्त बनिनु, पवित्र बनिनु। सधैँ ईश्वरसित गफ गर्नु, घरभित्र बसेर खाटमा सुत्ने बेलामा पनि ईश्वरसित गफ गर्नु, मनै मन गफ गर्नु, हे भगवान भन्नु, आफ्नो भाषाबाट आफ्ना देवतालाई सम्झिनु, हिँड्दा बस्दा खाँदा सधैँ भगवानको याद आओस्। यही मेरो निवेदनको साथमा आजको पञ्चम दिवसको सन्ध्याकालीनको देवी पुराण अन्तर्गत भएको दिव्य पावन चरित्र मातालाई यो दासले जान्दै नजान्दै उहीँ भगवतीको सन्तान भएको नाताले जान्दै नजान्दै गरेका दुईटा शब्द भगवतीलाई अर्पण गर्दै, भगवानलाई अर्पण गर्दै आउँ मिठो भजन सुन्नेछौँ। बोलो भगवती दुर्गा माताको।